कुनै पनि हालतमा बयानमा नआउने केपी शर्मा ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी, पक्राउ गरेरै भए पनि बयान लिने तयारी गर्दै प्रहरी। एकीकृत कसुरको आरोपमा लामालाई धरौटीको सुविधा, कस्तो रहला त आजको देशभरिको मौसम? नागरिकतामा विभेदले बुवा छोरीले ज्यान लिएको घटनामा प्रधानमन्त्री सुशीला कार्कीको चासो, 2 अर्बको मात्रै ठेक्का तोडेका छौं, निर्माण व्यवसाय आत्तिनु पर्दैन, सचिव शर्मा। बागमतीका मुख्यमन्त्रीले भने जनताको सरकार नहुँदा नहुँदा हेटौडा बजार भत्कियो। विदेश पठाउने भन्दै रु 14,50,000 रुपियाँ ठगी गर्ने पक्राउ। विदेश पठाइदिन्छु भन्दै 14,50,000 रुपियाँ ठगी गर्ने दुईजना व्यक्ति पक्राउ। शेखर कोइराला र मेयर बालेन शाहबीच भेटवार्ता के के विषयमा भयो त कुराकानी? नेपाली कम्युनिस्ट पार्टीमा नेता व्यवस्थापन संकट, संगठन निर्माण र विस्तारमा विलम्ब। महिला सुरक्षित हुने ठाउँ कहाँ? दार्चुला केन्द्रबिन्दु भएर गयो भूकम्पको धक्का। दार्चुला जिल्लाको कालापानी आसपासमा उत्तरी क्षेत्रमा भूकम्पको धक्का महसुस गरेको जिक्र राजदूतदेखि हज समिति अध्यक्षसम्म सिराहाबाट काङ्ग्रेस उम्मेद्वारमा सिफारिस। जेनजीहरूको प्रदर्शनको क्रममा शहीद भएकाहरूको सम्झनामा दीप प्रज्वलन। एमाले नेताको प्रश्न, शक्ति अभ्यास गर्ने व्यक्ति केन्द्रित शैलीले पार्टी चल्न सक्छ त? एमाले नेताहरूले देउवालाई भेटेर दिए महाधिवेशनको निम्ता। मुख्यमन्त्रीको चेतावनी, जनताको करको बजेट दुरुपयोग सह्य हुँदैन। स्रोत नखुलेको 7 लाख नगदसहित एकजना पक्राउ परे। जेनजी सहितका सपना पूरा गर्नु नै सरकारको दायित्व हो, प्रमुख दायित्व हो, मन्त्री अर्यालको भनाई। पोखरा विमानस्थलमा भ्रष्टाचार प्रकरणमा भण्डारी छुटे, अधिकारी थुनामै। जेनजी आन्दोलनलाई दोषीलाई अन्तर्राष्ट्रिय घेराबन्दी गर्ने गृहमन्त्रीको उद्घोष।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं मुख्य समाचार। 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयान ल्याउने रणनीति बनाएको जनाइएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, प्रधान सेनापति अशोक राज सुब्दुल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी रहेको छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखको सरुवा भएका थिए। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। आयोगका प्रवक्ता शर्मा भने उनीसँग बयान लिने विषयमा शंका नगर्न आग्रह गर्छन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँलाई जानकारी गराउँदै पत्र लेख्छौँ। उनी भन्छन्, पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानुनी प्रक्रिया हुन्छ, उनले बताएका छन्। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्छ। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइरहेको छ। आयोगले लिखित आग्रह गरेर गरेमा सरकारले सहयोग गर्छ। अर्याल भन्छन्, कानुनी शासन सबैको लागि भएकाले उहाँहरूले मान्नुहुन्छ भन्ने विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुन कार्यान्वयन गर्ने उनले बताएका छन्। घटना छानबिनकै लागि बयान लिनुपर्ने भएकाले ओली, लेखक लगायतकालाई स्थान हद गरिएको शर्माको भनाइ छ। उहाँहरूलाई बयान व्यक्तिगत प्रक्रियागत हिसाबले छिटो लिने विषयमा निर्णय गरेर आयोग अगाडि बढ्छ। उनी भन्छन्, प्रहरी सुरक्षा निकायका प्रमुखहरू यहाँ आउनु भएको छ, मुख्य सचिव आउनु भएको छ, संसदका महासचिव समेत आफ्नो कुरा भनेर जानु भएको छ। आयोगमा आएर बयान दिनुपर्छ भन्ने मान्यता हो, अभ्यास पनि यही हो, उनले बताएका छन्।
तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगबाट हालसम्म केही जानकारी नआएकाले टिप्पणी नगर्ने बताउँछन्। आयोगले अहिलेसम्म पत्र दिएको छैन, पत्र पाएपछि टिप्पणी गरौँला उनले भनेका छन्। एमाले उपमहासचिव प्रदीप गेवालले जाँचबुझ आयोग नै अमान्य रहेकाले पूर्व प्रधानमन्त्री ओली बयानमा जाने सन्दर्भ नरहेको बताएका छन्। हामीले केन्द्रीय समिति बैठकबाटै आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउँदै स्वीकार्य छैन भनिसकेका छौँ उनले भनेका छन्। आयोगले नै अस्वीकार्य गरेपछि यही रूपमा बुझ्नुपर्छ। आयोगले मंगलबार मात्र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालको बयान लिएको छ। उनलाई आवश्यक परे फेरि बोलाउने भनिएको छ। यससँगै बयानमा बोलाइएका पूर्व प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई पनि आवश्यकता परे फेरि बोलाउने आयोगले जनाएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालसँग 17 र 18 मङ्सिरमा बयान लिएको थियो। केही प्रश्न अझै बाँकी रहेको भन्दै उनलाई आयोगले पछि बोलाउने भनेको छ। 23 भदौमा नयाँ बानेश्वरमा जेनजी आन्दोलनकारीले ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भएको थियो। आयोगले यससँगै तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक खापुङ, राष्ट्रिय अनुसन्धान विभाग राज्यका तत्कालीन प्रमुख होतराज थापा र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेसँग पनि बयान लिएको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरी निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ र राअबीका उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दको पनि बयान लिएको आयोगले जनाएको छ। आयोगले सशस्त्र प्रहरीको कार्य विभाग प्रमुख नारायण दत्त पौडेल र नेपाल प्रहरीका एआईजी सिद्धिविक्रम शाहसँग पनि बयान लिएको छ। यसअघि फिल्डमा खटिएका प्रहरीसँग बयान लिएको थियो। 24 भदौमा नखु कारागारबाट बाहिरिएका रासपा सभापति रवि लामिछाने र कारागार प्रमुख सत्यराज जोशीसँग आयोगले सुरुमै बयान लिएको थियो। सरकारले 3 महिना म्याद तोकेर 5 असोजमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञान शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेकै दिन प्रतिबद्धता व्यक्त गर्दै 23 भदौमा गोली चलाउने तथा 24 भदौमा सरकारी सार्वजनिक र निजी सम्पत्ति तोडफोड तथा आगजनीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने जनाएकी थिइन्। त्यही अनुसार जाँचबुझ आयोग गठन गरिएको हो। आयोगका प्रवक्ता शर्माले 23 र 24 को घटना हुँदा सम्बन्धित निकायको नेतृत्व तहमा रहेका र नीतिगत तहमा रहेका व्यक्तिहरूको बयान सँगसँगै केही फिल्डमा भ्रमण पनि चलिरहेको जानकारी दिएका छन्। उनले बाँकी रहेका अधिकारीहरूसँग यही साताभित्र बयान लिएर प्रतिवेदन लेखन सुरु गर्ने तयारी रहेको जानकारी दिएका छन्। अब तत्कालीन उपत्यका प्रमुखमा हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी हुँदै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिन्छ। उनले भने सेनातर्फ भने सुरुमा प्रधान सेनापति अक्षर राज सिग्देलसँगको बयान लिने, आवश्यक परे अरू अधिकृतमा पनि जाने आयोगको तयारी रहेको छ। 23 र 24 भदौको घटनामा सेनाले आफ्नो उपस्थितिबारे स्पष्ट पार्नुपर्ने आयोगको निष्कर्ष छ। खास गरी सिंहदरबार, शीतल निवास जस्ता संरचना संरक्षणमा सेनाको भूमिकालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठेपछि आयोगले जंगी अड्डालाई पत्र पठाएको थियो। बाहिर आएको जस्तो सेनाले असहयोग गरेको होइन, सेनाले दिनुपर्ने विवरण आयोगलाई दिएको छ, गर्नुपर्ने सहयोग गरिरहेको छ। आयोगका प्रवक्ता शर्माले भने सेनाको बयान प्रक्रियामा छ, भोलि पर्सि होला प्रधान सेनापति सिग्देलसँग बयान लिने विषयमा उनले भनेका छन्। आयोगले कोसँग बुझ्नुपर्ने तथा व्यक्तिहरूसँग बुझ्नेछ। 23 र 24 को घटनामा सेना उपस्थिति रहेकाले स्पष्ट पारिदिनु पर्ने उनको भनाइ रहेको छ। आयोगसँग बयान सकेर प्रतिवेदन तयार गर्ने समय 2 साता मात्र छ। त्यतिन्जेल प्रतिवेदन तयार नभए म्याद थपका लागि आयोगले सरकारलाई अनुरोध गर्न सक्छ। आयोगको म्याद थप हुन्छ कि हुँदैन भन्ने प्रश्नमा जवाब दिने भन्दा पनि काम गर्दै जाँदा के हुन्छ त्यही अनुसार गरिन्छ। आयोगले प्रवक्ता शर्माले भने सकभर हामी समय नथप्ने पक्षमा छौँ, तर नपुगे सरकारसँग केही समय माग हुन्छ उनले बताएका छन्। त्यस्तै निर्वाचन आयोगले मतदाताको सहजताका लागि देशका विभिन्न मतदान स्थलको पुनरावलोकन गर्ने भएको छ। आयोगले एक सूचना मार्फत सहज रूपमा मतदान गर्ने परियोजनाका लागि मतदान स्थल पुनरावलोकन गर्न लागि आम मतदातालाई आवश्यक पर्ने जानकारी गराइने उल्लेख गरिएको छ। आयोगले पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए हाल सञ्चालनमा भइरहेको मतदाता नामावली अदावधि कार्यक्रम मिलाउने भनेको छ। सो कार्यक्रम यही मङ्सिर 26 गतेसम्म चल्नेछ। नामावली रहेको त्रुटि सच्याउने, नाम हटाउने दाबी विरोध गर्ने कामको अतिरिक्त एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई पाएको पर्ने अर्को मतदान स्थलमा नाम सार्नका लागि निवेदन दिन सक्ने सुविधा रहेको सूचनामा उल्लेख गरिएको छ। मतदाताले सम्बन्धित वडाभित्रकै अर्को मतदान स्थलमा आफ्नो नाम सार्न चाहेमा सम्बन्धित निर्वाचन कार्यालयमा गई वा आयोगको वेबसाइट अनलाइनमा निवेदन दिन अनुरोध गरिएको छ।
उता दार्चुला जिल्लाको उत्तरी क्षेत्र कालापानी र चीनको नाका आसपासमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्र लैनचौरका अनुसार दार्चुला जिल्लाको उत्तरी क्षेत्र कालापानी र चीनको नाका आसपासमा केन्द्रबिन्दु भएर केही बेर अघि 9:24 जाँदा हिजो बेलुका 4.3 रेक्टर स्केलको भूकम्प गएको छ। यससँगै हिजो साँझ बाजुरा जिल्लाको मार्तडी आसपास केन्द्रबिन्दु भएर पनि 3 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पश्चिमी क्षेत्र भएर ससाना भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा साना ठूला भूकम्प जाने गरेको रहेको छ। उता नेपाली कांग्रेस रोल्पाले आगामी संसदीय निर्वाचनका लागि पार्टीको महामन्त्री गगन थापालाई प्रत्यक्ष तर्फको उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। माओवादी जनयुद्धको उद्गम थलो मानिने रोल्पाबाट कांग्रेसको प्रभावशाली नेता एवं महामन्त्री गगन थापाको नाम सिफारिस भएपछि यसले राजनीतिक वृत्तमा नयाँ चर्चा सृजना गरेको छ। जिल्ला कार्य समितिले महामन्त्री थापासँगै अन्य चारजना नेताहरूको नाम पनि केन्द्रमा सिफारिस गरेर पठाएको छ। सिफारिस हुने अन्य नेतामा लुम्बिनी प्रदेश कांग्रेस सभापति अमर सिंह पुन, नेपाल विद्यार्थी संघ पूर्व केन्द्रीय महामन्त्री मनोज मणि आचार्य, इन्जिनियर तथा व्यवसायी डाक्टर मनदीप सुवेदी र नेवी संघ रोल्पाका संस्थापक अध्यक्ष ज्ञानबहादुर ओली रहेका छन्। काठमाडौँको सुरक्षित निर्वाचन क्षेत्र छोडेर रोल्पाबाट महामन्त्रीको नाम सिफारिस हुनलाई धेरैले चासोको साथ हेरेका छन्। यस विषयमा प्रश्न पार्दै कांग्रेस रोल्पाका सभापति किशोर कुमार आचार्यले यो सिफारिसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। सभापति आचार्यले भने महामन्त्री थापा रोल्पा आउँदा यहाँका जनताले देखाएको अगाध माया र सद्भावका कारणले उहाँ यस विषयमा सकारात्मक हुनुभएको छ। यहाँका आम मतदाताले पनि गगनजी जतिको राष्ट्रिय व्यक्तित्व आएर रोल्पाबाट चुनाव लड्नुपर्ने माग गरेको हामीले उहाँको नाम सिफारिस गरेका छौँ।